नमस्ते सेवारो यहाँहरू सबैजनालाई। अब के भन्नु र अहिले त यो म जुन भिडियो बनाउँदैछु नि अहिले, यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ पुरा युट्युबहरू बन्द छ। आजभन्दा 3-4 दिन अगाडि चाहिँ यो जुन हुन्छ नि फेसबुक, म्यासेन्जर, इन्स्टाहरू चाहिँ मेरो नचल्ने भएको थियो। अनि हिजोबाट चाहिँ फेरि हिजो ठ्याक्कै 3 बजीदेखि युट्युब पनि चल्नु छोडेको थियो। अनि आज चाहिँ म ठ्याक्कै यहाँनिर आज सेप्टेम्बर 8मा भिडियो बनाउँदैछु। अब फेरि यो ब्याक आउँछ कि आउँदैन थाहा छैन मलाई, होइन। त्यही पनि म चाहिँ यसो भिडियो बनाइराख्नु पऱ्यो भनेर भिडियो बनाउँदैछु। अनि आज चाहिँ उता काठमाडौँ, धरान, इटहरी उँधी पनि पुरा आन्दोलनहरू हुँदैछ नि त, यो सोसियल मिडिया बन्द भयो भनेर। अब म चाहिँ के भन्छु भने मलाई त्यति साह्रो बोल्नु पनि आउँदैन, म त्यस्तो ट्यालेन्ट मान्छे नि होइन। म चाहिँ त्यत्तिकै यसो भिडियो बनाउँदाखेरि थोरै बोलौँ भनेर। अब सरकारले पनि नियमहरू पनि के के ल्याउँछ ल्याउँछ, घरि बुढाले दुईवटा बिहे गर्नु पाउने नियम ल्याउँछ, घरि सोसियल मिडियाहरू सब ब्यान गरिदिन्छ। यस्तो रिस उठ्छ नि, के भन्नु र। अनि जे होस्, आज चाहिँ पुरा आन्दोलनहरू पनि हुँदैछ। अब यो हाम्रो जनता, हामी जनताकै माग त हो नि, होइन। यो हामी जनताहरूको माग चाहिँ फेरि यो सोसियल मिडियाहरू पहिला जसरी चल्थ्यो नि त्यसरी नै ब्याक आओस् भन्छु म चाहिँ, होइन। अनि अब यहाँ नजिक नजिक भएको भए त हामी नि जान्थ्यौँ होला। अब उता उता टाढा त जाने सम्भवै भएन। अनि त्यही भएर चाहिँ अब के भन्नु र सरकारलाई पनि, यो जति पनि सोसियल मिडियाहरू बन्द गरिदिनु भएको छ त्यो चाहिँ पहिलाको जस्तो नै फेरि चल्ने बनाइदिनु होला। अनि यो अब कति बिजनेस गर्ने मान्छेहरूलाई त कति गाह्रो भएको छ होला, होइन। जे पनि यो भिडियोमा देखेर त हामीले अब लुगाहरूको बारेमा भयो, जे पनि भिडियो उन्दी देखेर त हामीले नि किन्ने उ गर्ने गरिन्छ। अनि ठुल्ठुलो पार्कहरू बनाउँछ नि घुम्ने ठाउँहरू, त्यहाँ आउँदै पनि हामी भिडियोहरू यही के के अब सामाजिक सञ्जालबाटै त देखेर हामी पनि घुम्नु यता त्यता गरेर गइन्छ नि, होइन। अब तिनीहरू नै सबै बन्द भएपछि कहाँदेखि देख्ने, अनि त्यो घुमेको नि के अर्थ र। अनि त्यही भएर चाहिँ जसरी भए पनि यो सोसियल मिडिया चाहिँ पहिला जसरी चलेको थियो त्यसरी नै चल्ने बनाइदिनु होला। अब सबैजनाको यही छ अनुरोध सरकारलाई। अब के भन्नु त्योभन्दा मलाई योभन्दा धेरै चाहिँ बोल्नु पनि आउँदैन। म यस्तो रिस उठिरहेको छ नि यो सब नचलेर। अब के भन्नु, यो फेसबुक म्यासेन्जरहरू नचलेर अस्ति के अन्धकारमा बसे जस्तो हुन्छ नि मान्छेलाई, त्यस्तै भइरहेछ। सुरुमा चाहिँ 3-4 दिन अगाडि चाहिँ यो फेसबुक म्यासेन्जरहरू बन्द भयो। अनि हिजोदेखि चाहिँ यो मेरो मोबाइल युट्युब नचलेको चाहिँ हिजो दिउँसो 3 बजीदेखि हो। अनि आज चाहिँ म यो भिडियो चाहिँ ठ्याक्कै आज सेप्टेम्बर 8, उता आन्दोलनहरू पनि गर्दै हुनुहुन्छ। अनि म चाहिँ यो सेप्टेम्बर 8मा यो भिडियो बनाउँदैछु। अब फेरि यो सोसियल मिडिया चाहिँ आउँछ आउँदैन मलाई थाहा छैन, तर पनि म चाहिँ यसो भिडियो बनाइराख्छु। पछि अब फेरि चल्ने भयो भने चाहिँ म यो भिडियो पनि लाउने छु। अनि अस्तिको भिडियो नि मैले चाहिँ एउटा पुरा रेडी पारिसकेको थिएँ भोलि लाउनुलाई, तर अब ए भोलि होइन, आज सोमबार, सोमबार आज लाउनुलाई बनाइसकेको थिएँ, अब त्यो पनि लाउनु पाइरहेको छुइनँ। अनि त्यही हो, अब पहिलाको जस्तै यो सोसियल मिडियाहरू चाहिँ फेरि चल्ने होस्। अब कति उता बाहिर हुने मान्छेसँग पनि अब हामी जान्ने मान्छेले पो अरू अरू के के टेक्निक लगाएर चलाएर उ गरिन्छ त, कतिजना बुढाबुढी आमा बुवाहरूले त जान्नु हुँदैन नि त। अब के गरेर गाउँघरकोले त त्यो मेसेन्जरहरू भएपछि फोन आउँछ भनेर थाहा पाएपछि उनीहरूले त्यही चलाउने बानी हुन्छ, अरू अरू टेक्निकहरू त लगाउनु सक्दैन नि त। अब हामी पो अलिअलि जानिन्छ, जे होस् अब के गर्दा चल्छ भनेर चलाएर जे गरेर चलाएर बोल्नु पाइन्छ त, बुढाबुढीहरूलाई त गाह्रो हुन्छ। त्यही भएर पहिलाको जस्तै चल्ने होस् हाम्रो यो जति पनि फेसबुक, म्यासेन्जर सबै। अब यो युट्युब पनि चलेन भने त अनि त्यो कलाकारहरूले गीत गाएको कहाँबाट सुन्नु हामीले, त्यो कला देखाएको नाचेकोहरू। अनि अब त्यही भएर चाहिँ पहिलाको जस्तो नै यो जति पनि सोसियल मिडियाहरू बन्द छ नि सबै चल्ने होस्, यही छ मेरो पनि माग। अब अरू त के भन्नु, त्यही हो। अनि आज चाहिँ म अघि बिहानै नुहाइधुवाइ गरेर, बिहान चाहिँ भिडियो स्टार्ट गर्नु पाइनँ किनभने बिहान नुहाइधुवाइ गरेँ।
त्यत्तिकै तल घर अगाडि लेउहरू यत्तिकै त्यो बर्खाभरि पानी परेर लेउ पलाएको थियो, तिनीहरू सरसफाइ गरेँ। त्यो नि मजाले पानी नै परेन, हल्का आजमा पानी परेको थियो र मैले त्यो अलिअलि सफा गरेको। ल साथीहरू, त्यही हो। अनि मलाई चाहिँ खासै बोल्नु पनि आउँदैन, मेरो बोल्ने चाहिँ बोलिसकेँ, यति नै हो। अनि अब चाहिँ म माथि आज चाहिँ मेरो अस्तिदेखि तान बुनेको त्यो बुट्टालाई सघाएर अर्को बुट्टा थाल्नु पर्नेछ। अनि त्यही भएर म चाहिँ भिडियो नै स्टार्ट गरेको। अब यो पछि मेमोरी होस् न भनेर। अब युट्युब चल्छ चल्दैन थाहा छैन मलाई, यदि चल्यो भने चाहिँ यो भिडियो पनि म लाउने छु भन्दै म चाहिँ माथि जानुपर्नेछ। अब माथि गएर मेरो काम सुरु गर्छु साथीहरू। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ यहाँनिर मेरो तान बुन्नुको लागि यहाँ आइ पनि सकेँ। अनि हेर्नु, म चाहिँ यस्तो यहाँ स्पिकर यसरी ल्याएर यहाँनिर झुन्ड्याएर युट्युबमा गीत बजाएर यहाँ काम गर्ने गर्थेँ। हेर्नु त, अहिले यो युट्युबहरू नचलेपछि कति गाह्रो भएको छ। आम्मामामामा। त्यही हो साथीहरू। ल, म चाहिँ यहाँ थोरै तपाईँहरूलाई पनि देखाउने छु मेरो। ल, मेरो चाहिँ अहिले यो कलर छ होइन, यसलाई यहाँ थोरै बुनिसक्नु पर्नेछ। त्यहाँदेखि अर्को कलरको बुन्नु सुरु गर्नुपर्नेछ। म चाहिँ यो पहिला थोरै बुनिसक्छु अनि फेरि भेट्नेछु। आज चाहिँ हाम्रोमा बाहिर यस्तो धुमिरहेछ नि, एकचोटि तपाईँहरूलाई पनि देखाउँछु ल आजको हाम्रो मौसम। ए पारी हाम्रो माइती, मेरो माइती गाउँ देखिन्थ्यो, धुमेर यस्तो सेतो भइरहेछ। अघि बिहान चाहिँ पानी पनि परेको थियो। यहाँ पानी मैले सफा गरेको मजाले नि गएन। ल, यहाँ पल्लो घर बोजूहरूकोमा त कलर दल्न सुरु गर्नुभएछ। हाम्रो चाहिँ यो महिना थोरै खोर्सानी अस्ति काँचो उठेर उसिनेर सुकाएको थिएँ, सबै भिजेछ अघि बिहान पानी पर्दा। बोजूहरूले कलर दल्नु सुरु गर्नुभएछ। अब हाम्रो चाहिँ के भन्छ, यो म आज तान बुनिसकेर अर्को बुट्टा राख्न सुरु गर्छु। अनि बिच सिच पट्याउनुको लागि बेर्नलाई चाहियो नि त, अनि त्यो बुनिसकेपछि मेरो यो कपडा नि बेर्नुपर्ने छ। अनि मात्रै हो, म चाहिँ यहाँ घरको वरिपरिको झार उखेल्छु, अनि मात्रै कलर गर्न सुरु गर्छु। ल साथीहरू, मैले चाहिँ यो कलर र यो बुट्टाको चाहिँ मैले बुनिसकेर धागो नि काटिसकेँ होइन। अब चाहिँ मैले बुन्नु पर्नेछ। अनि अब यो कलरको बुन्नु पर्नेछ। अनि यिनीहरू चाहिँ पहिलाकै धागो हो, यहाँ थिएन धागो, अनि पहिला बुनिसकेर यहाँ राखेको थियो। अनि यत्तिको बुन्नुपर्नेछ अब चाहिँ। ल साथीहरू, अब चाहिँ म भरे बुनिसक्छु अनि फेरि तपाईँहरूलाई देखाउने छु। अब यहाँ बुन्दा बुन्दै त अप्ठ्यारो हुन्छ नि त। अनि मेरोमा चाहिँ यहाँ मोबाइलमा त्यो अर्को बुट्टा बुन्नुको लागि चाहिँ स्क्रिनसट गरेर आएको थिएँ। यहाँ तपाईँहरूलाई पनि देखाउँछु, यो बुट्टा बुन्नु आँट्यो भनेर भन्नु भनेको त त्यो स्क्रिनसट गरेको चाहिँ यहाँ मोबाइलमा छ, देखाउने कस्तो भयो। अब केहीबाट सर्नै सर्दैन, म्यासेन्जर के के फेसबुक हुँदा पो एकछिन त्यहाँ पठाएर हुन्थ्यो त। अनि अब होस्, म चाहिँ बुन्नु सुरु गर्छु, भरे बुनिसक्छु अनि यहाँ मेरै तानबाट म देखाउने छु ल। यस्तो गाह्रो हुन्छ सरखाजी, यो उहरू नहुँदाखेरि, सामाजिक सञ्जालहरू नहुँदाखेरि। यहाँ म यसमा गीत घन्काएर म यहाँ काम गर्ने गर्थेँ, यो पनि छैन अहिले। यस्तो अन्धकारमा बसिरहेको छु नि म। ल, यी यस्तो छ, यसलाई बिदा गरेर यो चाहिँ सक्यो, अब अर्को कलर बुन्नुपर्ने छ। ल, म चाहिँ अब एकछिन मोबाइल पनि चार्जमा राख्छु।
अनि अलिक अब बुन्छु, अनि भरे फेरि तपाईँहरूलाई देखाउने छु। तिर्खा लगाएर पानी खाएको। यो मेरो कपाल चाहिँ कि सुकेकै छैन, अनि त्यही भएर मैले चाहिँ नबाँधेको है। ल, मैले चाहिँ यो कलरलाई बिदा गरेर अर्को कलरको बुनेको। जस यो बुट्टा चाहिँ सेम हो, तर के भन्छ, यो चाहिँ मैले दुई कलर पिङ्क र सेतो बुनेको थिएँ। अनि यहाँ चाहिँ दुई कलर मात्र, यहाँ दुई कलरको बुनेको थिएँ, यहाँ चाहिँ चार कलरको बुनेको मैले। यहाँ चाहिँ निलो र पहेँलो मिसाएको हो यो, र यो चाहिँ यहाँकै हो, पिङ्क र सेतो, यति मात्रै फरक। यो दुईवटा कलरको हालेको धागो। मैले चाहिँ यति बुनिसकेँ। अब यसलाई चाहिँ काटेर बेच्न लानुपर्ने छ। अब खै कहिले हुन्छ, एक दुई दिनमा कहिले लान्छु होला बजार। अनि यो चाहिँ मैले सुरु गरेको बुन्नु आजबाट। अब रात नि पऱ्यो, खाना पकाउनु झर्ने बेला हुन्छ। आज हाम्रोमा धुम्मिरहेछ हौ दिउँसोदेखि नै। ल साथीहरू, आज चाहिँ हाम्रोमा चाम्रे र आलु भुटेको बेलुकाको खाना। आजको आन्दोलनमा चाहिँ मान्छेहरू कतिजनालाई गोली हानेर मरिसकेछन्। भिडियो हेर्दा हेर्दा मेरो कस्तो आँसु नै आयो। लास्टमा त मर्ने भनेको त त्यही सोझो साझा जनता नै हो। इटरी उन्दी पनि त तोडफोड गरेछन् त नि।
हजुर?
इटरी उन्दी पनि त तोडफोड गरेछन्। किन होला अनि त्यहाँ त?
दमकको एउटा
होइन नि, अनि त्यहाँ चाहिँ किन तोडफोड चाहिँ गर्नु? अनि अर्काको घरहरू कस्तो हुन्छ त?
त्यहाँ पनि अब
अन्त त्यो चाहिँ त्यस्तो अब जनताले पनि त्यसो चाहिँ नगर्नु नि, किनभने अरूको घरहरू कति एउटा केटी भिडियोमा देखिरहेको थिएँ, बचाउनु पुलिसहरू त्यहाँभित्र छिरेको रहेछ होइन, बचाउनु भनिरहेको थियो। अनि अर्काको घर पनि त त्यो पनि त जनताकै घर हो, क्षति भइहाल्छ नि अनि तोडफोड गरेपछि।
मनुम्यान नि गएको थियो त। केमा?
त्यो अर्काको घरमा ढुङ्गा हान्नु गर्नु।
हान्ने हो।
अलिक सानो बनाउन। हेर्नु त कहीँ हाम्रो चाम्रे चाहिँ डढेर। मैले चाहिँ हिजो बेलुका खाना खाएर चाहिँ भिडियो इन्ड गर्नै बिर्सेछु। अनि त्यही हो, अब के भन्छ, हिजो बेलुकादेखि चाहिँ उयो सबै फेसबुकहरू सबै फेरि चल्न थाल्यो नि त। अनि हिजो कति धेरै मान्छेहरू मरेको देखेर, त्यो सानो सानो भाइहरू मरेको देखेर कति म त राति भिडियो खोल्दै रुँदै बसेको थिएँ। जति फेसबुक खोल्यो खालि त्यही आउने, युट्युब खोल्यो त्यही आएको है। म त मोबाइल अहिले बिहान पनि म मोबाइलै हेरेको छुइनँ, यस्तो रुनु मन लागेर कति दुःख लागिरहेछ। कतिजना त्यो सानो सानो भाइहरू मरे, कतिले अब बाउआमालाई भन्नै नभनी गएको थियो होला त्यो आन्दोलनमा। अब कुन चाहिँले चाहिँ आन्दोलनमा जान्छु है आमा भन्दाखेरि अब आफ्नो बच्चा बच्चीलाई ल जा गरेर आइज त भनिँदैन जसले पनि। अब उता गएपछि आन्दोलन भएपछि केही छोरालाई केही हुन्छ भनेर नजाओस् नै भनिन्छ नि त होइन। कतिले बाउआमालाई नभनी गएको थियो होला। अब उता एकाध त्यो मरेको लासहरू भिडियो हुँदै आएर त्यो छोरा यसरी मऱ्यो भन्नु भने कस्तो नराम्रो लाग्छ। यो सरकारले चाहिँ मान्छे मार्नै खोजेको रहेछ। जब दिउँसो त्यसरी आन्दोलन भएर कतिजना मान्छे मऱ्यो नि, अनि बेलुकादेखि चाहिँ सब फेरि चल्ने बनाएछ। अनि यो मान्छे नै मार्नु खोजेको होइन त? कस्तो रिस उठिरहेछ भने नि म त। ल, म चाहिँ केही बोल्दिनँ अब। मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, किनभने म बोल्नै मन छैन मलाई। के युट्युबहरू हेर्नु पनि मनै छैन। जति खोलेर हेऱ्यो त्यही आएको आइ गर्छ, आएको आइ। ल, बाई बाई।